भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पदपादपङ्कजम्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै गुरुवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। शान्ताकारं भुजगशयनं पद्मनाभसुरेशं विश्वाधार गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवं हे नाथ नारायण वासुदेव। सोहम जप्दछु जय राम भन्दछु, ओंकार जप्दछु जय कृष्ण भन्दछु। जसको दर्शनले मात्र पनि भित्री मनको सत्ता खुलिहाल्दछ, जसको वाक्य सुनेर भित्री मनमा आनन्द मौलाउँछ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अजिङ्गरले गर्दैन चाकरी, पन्छीले गर्दैन काम, सात दीप नवखण्डमा सबका दाता राम। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवं। हे नाथ नारायण वासुदेवं, हे नाथ नारायण वासुदेवं। बोले श्री कृष्णचन्द्र भगवानको वन्दे कृष्ण वन्दे जगद्गुरु नारायण हरि कृष्ण हरि भगवानको सकल प्राणीहरूको भक्तहरूको। यो मेरो भाव चाहिँ कहिलेकाहीँ एकल बस्दाखेरि पनि तपाईँको अब अरू अरू कस्तो छन् त्यो मलाई थाहा छैन। मसँग साधन छ भने, वस्तु छ भने म चाहिँ साधना गरेर बस्ने हो। त्यसैले गर्दाखेरि म योग गर्छु। योग गर्छु भन्नाले योसँग बसेपछि योग पुग्दछन्, साधना पुग्दछन्। वास्तविक यथार्थलाई तत्त्वबोध गरेर बोल्नुपर्छ, सत्यनिष्ठामा हुनुपर्छ। यी आध्यात्मिक चिन्तनले दिएका हामीलाई चाहिँ पर्याय हुन्। अब हामीले पालन गर्ने, अवलम्बन गर्ने हाम्रो नीति संहिताभित्र पर्छ। धर्मका नीति त धेरै छन्, विधिको विधानसँग कसरी चल्ने? त्यो नमान्ला आफ्नै बेग्लै ठाउँमा होला, त्यो नगर्ला आफ्नै ठाउँमा होला, तर गर्नुपर्ने कारण चाहिँ कारण मात्र नभइकन हाम्रो हिजो बनेर आएका परिशिष्ट चाहिँ के हो त, त्यसलाई पालन गर्नु चाहिँ गाह्रो छ। अब एउटा सानो है, यो रामायण मात्र होइन, तुलसी गीत रामायण मात्र होइन, तपाईँको विभिन्न भक्ति सङ्गीत छन्, विभिन्न निर्गुण रसका भजनहरू छन्, अनि हजुरको अलङ्कार रसहरू छन्, राग वैशिष्ट्यहरू छन्, शास्त्रीय नाद ब्रह्मभित्रको छ, ब्रह्मनादभित्रको फेरि भक्ति प्रियामा गाइने एकदमै बिलौना गरेर भगवान्लाई सुनाउने त्यो त आर्तनाद भनिन्छ, त्यस्ताहरू पनि छन्। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण, यो कसको बिलौना? द्रौपदीको बिलौना। कस बखतमा के भएका थिए? अब महाभारत किन भयो? हुनुपर्ने थियो कि थिएन, नहुनु थियो कि? त्योभन्दा अगाडि पाण्डव र कौरवहरूको बिचको के को कारणले खिच्चातानी भए? किन त्यसभित्रमा त्यस्ता किसिमका द्वेष र क्लेश साधियो? होइन, ईश्वरको हात हो। अब हामी त त्यस बेलामा जन्म छैन, हामीले त कथा पुराण इतिहास हेरेका हेर्नुहोस्। अब ती प्राध्यापनबाट पत्ता लगाएर अध्ययन अध्यापनबाट अनुभूत मात्र नभएर सबभन्दा ठुलो त गहिरो अध्ययन त अध्ययन हो। पढ्दै नपढिकन वेदै नहेरिकन अब मैले वेद पढाएको छु भनेर त हिँड्नु भएन। त्यसको यथार्थ वास्तविक हेर्ने भनेदेखि त पुस्तक।
विधिलाई अध्ययन अध्यापन गरेर वेदको नीति र संहिता विधि र धर्मको नीतिबाट हामीले प्रतिपादन गर्दै आउने हो। जस्तो मानिसले मलाई ए यसले राजा मरेपछि जुत्ता चप्पल खोल्यो भन्छ, हेर्नुहोस्, त्यो होइन। हेर्नुहोस्, यहाँ जुत्ता चप्पल नलाउने काल पहिल्यै थियो, सत्य थियो, त्रेता थियो, द्वापर थिए, अब यही कली भन्छन्। आखिर हामीले युग नचिनिएका हौँ कि युगले हामीलाई नचिनिएका हुन् कि? अब मानव सभ्यता त सृष्टिकालदेखि यहाँसम्म आइपुग्दा अधोपान्त कति आए कति गए त्यसको हिसाब किताब त छँदै छैन। ती समयमा के के कस्ता किसिमका विभीषिकाहरू भए, तत्पश्चातका प्राणीले सबभन्दा ठुलो चैतन्य चेतस भएर जगतमा बाँच्नको लागि र बस्नको लागि मात्र नभएर, खाएर मात्र होइन, लाएर मात्र होइन, यो एउटा के भने धार्मिक संहिता विधिमा चिन्तन गर्ने चाहिँ मानिसको मनोप्राणको चाहिँ एउटा कुरो एकाग्रता, एक चित्त एक ध्यान त हुनैपर्छ, तब मात्रै अनि सङ्गीत पनि सिकिन्छ। सङ्गीतबाट एउटा मोक्ष मुक्ति पुण्य कमाइन्छ भनेर मैले हिजो अस्ति पनि भनेको थिएँ हजुरलाई। ती बाहेकका धेरै कुरा छ। अब धर्म संहिता विधिमा त अष्टसिद्धान्तभित्रमा 8वटा कर्म विधिबाट मूलत जाने, त्यसलाई कालको रूपमा भगवान्ले चाहिँ सामदाम दण्डभित्रमा बाँधेका छन्। अब अहिले आएर विभिन्न मठ मन्दिरहरूमा भजन बन्दहरू गरिएका छन्, गर्न दिइएका छन्, खुल्ला रूपमा छैनन्। तैपनि हाम्रो सनातन हिन्दूमा वैदिकको भित्रमा बाँधिएका।